विपिन कार्की, विपिन कार्की, विपिन कार्की, विपिन कार्कीको फिल्म तेलभिसा भोलिदेखि देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ। चलचित्रले भोलिको दिनमा बक्स अफिसमा कतिको धमाका मचाउला त? र विशेष गरी भोलिको दिनमा तेलभिसा मात्रै होइन, अग्निदहन पनि आउँदैछ। यी दुईवटै चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउन सक्लान् त? विशेष गरी अलरेडी दुईवटा धमाकेदार धमाकेदार नेपाली चलचित्रहरू हलमा छन्, तिनीहरूसँग प्रतिस्पर्धा गरेर के विपिन कार्कीले धमाका मचाउन सक्लान् त, के अग्निदहनले धमाका मचाउन सक्ला त? यसै विषयमा मैले खुलेर चर्चा गर्नेछु। र विशेष गरी यी दुईवटै चलचित्रले भोलि रिलिजको पहिलो दिनमा बक्स अफिसमा कति कति कमाउन सफल होलान् होइन, हलमा कति कति सो पाएका छन्, यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा मैले तपाईँलाई दिनेछु। भिडियोलाई सुरु गर्नभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र तेलभिसाको बक्स अफिस कलेक्सनको बारेमा है। तेलभिसा यानि विपिन कार्की के, विपिन कार्की दोहोरो भूमिकामा छन् के, बाउ पनि विपिन कार्की, छोरा पनि विपिन कार्की, जेमा पनि विपिन कार्की है। विपिन कार्कीको फिल्म अलिकति युनिक खालको हुन्छ, त्यो तपाईँहरूलाई थाहा नै छ होइन। जब जब विपिन कार्कीको फिल्म आउँछ नि तब तब नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचिन थाल्छ होइन। तर विपिन कार्कीले जहिले पनि सिङ्गल कुनै पनि चलचित्रमा अभिनय गरे भने त्यो चलचित्रले खासै बक्स अफिसमा धमाका मचाएको चाहिँ मैले देखेको छैन है। जब जब उनी दया हाङराई नभए सौगात मल्ल होइन, कुनै चार पाँचवटा हिरोसँग त्यसरी आयो भने चाहिँ उनले धमाका मचाउँछन् होइन। उनी एक्लै चलचित्रमा आयो भने उनको अभिनयको खासै कदर नभएको हो कि के हो के हो, खासै धमाका मचाउन सकेको चाहिँ देख्न सकिन। उदाहरणको लागि यस्ता चलचित्रहरू धेरै छन् जुन उनले एक्लै अभिनय गरेर राम्रा हुँदा हुँदै पनि बक्स अफिसमा नराम्रोसँग पछारिएका थिए। तर चलचित्र तेलभिसाको भने टिजर ट्रेलर सबैले एकदमै मन पराएका छन्, गीत सङ्गीत पनि एकदमै मन पराएका छन्। यो चलचित्रलाई हलवालाहरूले पनि एकदमै राम्रो सो दिएका छन्। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले पनि यसलाई 50वटा सो दिएको छ भनेपछि नेपालभरि नै यसले 130 हाराहारीको सो पाउन सफल भएको छ। जे होस् एकदमै खुसीको कुरा हो। यति ठुल्ठुला चलचित्रहरूको दबदबाको बिचमा पनि अब तेलभिसाले यतिको सो पाउनु भनेको एकदमै राम्रो हो। र चलचित्रले आज रिलिजको पहिलो दिनमा कम्तीमा पनि 1 करोड कमाउने सम्भावना प्रबल मात्रामा देखेको छ है, यही सोलाई मध्यनजर गर्ने हो भने। भनेपछि विपिन कार्कीको कुरै चान्चुन छैन। यदि हेरिसकेका दर्शकहरूबाट प्रतिक्रिया राम्रो आयो भने यसले भोलिको दिनमा महाधमाका मचाएर सबैलाई गुल्ट्याउन सक्ने सम्भावना पनि प्रबल मात्रामा देखेको छ। अब हेरौँ चलचित्रले अरूलाई गुल्ट्याउँछ कि आफै गुल्टिन्छ होइन, के हुन्छ अवस्था त्यो चाहिँ हेर्न बाँकी नै छ। त्यसै गरी सँगै रिलिज भएको चलचित्र अग्निदहनलाई भने एकदमै हेला गरेका छन् होइन। अग्निदहनलाई साँच्चै नै सपोर्ट गर्नुपर्ने फिल्म हो, यो एउटा अर्ग्यानिक फिल्म हो होइन। यस्तो फिल्मलाई हामीले साथ र सपोर्ट दिनुपर्छ। साँच्चै नै यो चलचित्र अत्याधिक मात्रामा राम्रो छ जस्तो लाग्छ होइन। अब के छ त्यो त भगवान जाने होइन, तर पनि यो चलचित्रलाई अलिकति सो बाँडफाँट गर्ने बेलामा अलिकति हेला गरेको देखिएको छ, यानि स्टारकास्टको आधारमा चलचित्रको सो बाँडफाँट गरेको देखिएको छ। तर जे भए पनि यो चलचित्रले बक्स अफिसमा धमाका मचाउनु पर्ने हो। तर यो चलचित्रलाई यति कम सो दिएको छ कि, यति कम सो दिएको छ कि होइन, मानौँ न अब तेलभिसाको तुलनामा त यो चलचित्रलाई त होइन आधी पनि दिएको छैन कि, आधी पनि दिएको छैन भनेपछि अब यो चलचित्रलाई बेसरी हेला गरिएको छ। तर पनि दर्शक नै भगवान हुन्, दर्शकले यो चलचित्रलाई मन परायो भने सो पनि बढ्छ, बक्स अफिस कलेक्सन पनि बढ्छ। जसरी पूर्णबहादुरको सारङ्गीको बढेको थियो होइन, जसरी बाह्र गाउँको बढेको थियो, पहिला बाह्र गाउँले पनि त हेला गरेका थिए नि त। तर आखिर दम भएको चलचित्र छ भने त्यसले धमाका मचाउँछ, यसमा कुनै दुईमत छैन। तपाईँहरूले चाहिँ भोलिको दिनमा कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। जय नेपाल, जय नेपाली सिनेमा।